सेवारो जय लिम्बुवान सङ्घीय वादन सम्पूर्ण स्वदेश तथा विदेश प्रवासमा पाल्नुभएका नेता नेतृत्वज्यूहरू साथै सम्पूर्ण पहिचानवादी, सङ्घीयतावादी अरुण सप्तकोशी पूर्व नौ जिल्ला लिम्बुवानमा रहनुहुने सम्पूर्ण आदरणीय नेता नेतृत्वज्यू, पत्रकार, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, समस्त 42 लाख लिम्बुवानी जनता जनसमुदायहरू, म यहाँहरूमाझ के अपिल गर्न चाहन्छु भनेदेखि अहिले भर्खरै गत हप्तामा मात्रै यो धरान सुनसरी जिल्लाको लिम्बुवान धरानको सुनसरी जिल्लाको धरान नगरको चाहिँ बिजयपुर दरबार एरियामा चाहिँ जुन खालको एक किसिमको रणभूमि सङ्घीयवादी पहिचानवादी पक्षधर एक धर र अर्को धर एकात्मक राज्यका नस्लवादीहरूबीच ठुलो लडन्त भइरहेको छ। त्यो चाहिँ एउटा के हो त भन्दाखेरि दरबार मार्गमा जुन खालको कुराहरू भइरहेको छ, यो हामीलाई पाच्य छैन। कुनै पनि हालतमा यदि लिम्बुवानको दरबार कसै मुलाङहरूको वीरताको बाउ पनि होइन, त्यसले गर्दाखेरि हामी यो मञ्चबाट र लाइभ भिडियोबाट हामी के यहाँहरूलाई आग्रह गर्न चाहन्छौँ भने यस्ता खालका बकमबुस्रे यो लिम्बू भाषा धर्म संस्कृति जोगाउने भन्ने एकतिर नाम राख्ने किराँत याक्थुम चोङलुङ, तर त्यहाँका केही झोलेहरू, आसेपासेहरू, भरौटेहरू, लुटी खान पल्केका, धुती खान पल्केका, त्यसमा पनि अराजक गतिविधि, पैसामा आफ्नो छोरी बेच्ने, आमा बेच्ने, बाउ बेच्ने, यस्ता खालका घुसखोरी, तस्करी, बलात्कारीहरूलाई सिङ्गो नौ जिल्ला लिम्बुवानका नेतृत्वहरूले, जनसमुदायहरूले ठुलो हामी यसको घोर भर्सना गर्दछौँ। यहाँहरूमाझ अपिल रहोस्। र अर्को कुरो के छ भन्दाखेरि त्यहाँ चाहिँ एउटा बुलडोजर लाउने रातारात र दरबार एरियालाई तहसनहस गरेर चाहिँ त्यहाँ पानी ट्याङ्की बनाउने, के पानी ट्याङ्की बिजयपुर दरबार एरिया मात्रै छ र त्यहाँभन्दा बाहिरका उपनिवेश त्यहाँ एरियाहरू जग्गाहरू छन् त, बाँझोगरा भए, अरू अरू त्यहाँभन्दा माथि माथि भेडेटार भए, अन्य धेरै ठाउँमा त्यस्ता खालका पानी ट्याङ्की राख्ने जग्गाहरू छ। तर लिम्बुवान भूमिमा नै किन? लिम्बुवानको ऐतिहासिक थाक थलो सिमे भूमे नाक नगेनीको धनी, जगर बगरको धनी, जहाँ चाहिँ त्यहाँ चाहिँ के अरे 33 पुस्ता किराँतीहरूले राज्य गरेको दरबार एरियामा पानी ट्याङ्की बनाउन कसलाई अधिकार दियो? हामी यो स्पष्ट गर्न चाहन्छौँ। र अर्को कुरो के छ भन्दाखेरि दरबार एरियामा चाहिँ पानी ट्याङ्की बनाएर चाहिँ त्यहाँ चाहिँ एउटा के को पाठशाला बनाउन सिकाएका हुन् एकात्मकवादीले, यो हामी प्रश्न पार्न चाहन्छौँ। र अर्को कुरो, हामी लिम्बुवानमा प्रवासमा मात्रै लिम्बुवानका नेतृत्व एलबीहरू छैनन्। अब स्वतःस्फूर्त लिम्बुवान भूमि मुक्तिका लागि लड्ने काङ्सोरीहरू यसै लिम्बुवान भूमिमा छ। यो उद्घोष रहोस् एकात्मकवादीलाई, कान खोलेर सुन्नुहोस्। केही भरौटे लिम्बूहरू, लिम्बूको नाममा तस्कर गर्नेहरू, आफ्नो जातिको नाममा तस्कर गर्नेहरू, पहिचानको नाममा तस्कर गर्नेहरू याद रहोस्, खबरदार। हाम्रो लिम्बुवान भूमिलाई मानहानि कसैले गर्छ भने हामी त्यसको लागि गोली थाप्न पनि पछि पर्दैनौँ र गोली हान्न पनि पछि हामी नपर्ने यहाँहरूलाई उद्घोष गराउन चाहन्छु आदरणीय जनसमुदायहरू। र आजसम्म विगतमा हेर्ने हो भने पृथ्वीनारायण शाहले एकीकरण गरिरहँदा 22 राज्य, 24 राज्य लगायतका धेरै राज्यहरूलाई स्थापना गरेर टुक्रे टुक्रे राज्यलाई स्थापना गरेको नाममा हत्यारा पृथ्वीनारायण शाहले आज पूर्वको लिम्बुवान, सुन्दर नगरी लिम्बुवानमा 9 पटकसम्म चाहिँ आक्रमण गर्न नसकेको विजयपुरलाई लक्षित गर्ने यो खालको रणनीति कसैले नगर्दा हुन्छ। आदरणीय जनसमुदाय र हामी यो ठोक्का गर्छौँ। हामी बुलेट खान पनि तयार छौँ र बुलेट हान्न पनि तयार छौँ। यो उद्घोष यहाँहरू सम्पूर्ण माझमा हामी जानकारी गराउन चाहन्छौँ। हामी कुनै एकात्मकवादी, नस्लवादी, खुरापाती, एमाले, काङ्ग्रेस, माओवादी भन्दैमा, पुलिस प्रशासन दमन गर्यो भन्दैमा हामी डराउनेवाला छैनौँ।
यो यहाँहरूलाई हामी उद्घोष गर्न चाहन्छौँ। किनभने खबरदार, हामी मरेका छैनौँ, हामी जिउँदो काङ्सोरी छौँ। अझै पनि मनिल माङतोक जस्ता, राजकुमार आङदेम माङतोक र मनिल तामाङ जस्ता युवा जोसिला उहाँहरू हाम्रो माझमा नरहे तापनि हामी उहाँहरूसँगै जिउँदो शहीद भएर हामी मर्नको लागि तत्पर रहेको कुराहरू यहाँलाई जानकारी गराउँदछौँ। र आज मैले अरुण सप्तकोशी पूर्वका 9 जिल्ला लिम्बुवानका लिम्बुवानी नेता हुँ भनाउँदाहरू कान खोलेर सुन्नुहोस्। तपाईँहरू पहिचानवादी, सङ्घीयवादी एक हुनुपर्छ भन्ने नेताहरू तपाईँहरू कान खोलेर सुन्नुहोस्। तपाईँहरूलाई के सिटको मात्रै औचित्य माया छ? तपाईँहरूलाई लिम्बुवान एलबीको माया छैन, तपाईँहरूलाई लिम्बुवानी भूमिको माया छैन, तपाईँलाई पहिचानको माया छैन, तपाईँलाई अस्तित्वको माया छैन। यदि छ भने खोइ त अहिलेसम्म तपाईँहरूको प्रेस विज्ञप्ति खोइ, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको प्रेस विज्ञप्ति खोइ, राष्ट्रिय जनमुक्ति पार्टीको प्रेस विज्ञप्ति खोइ, सङ्घीय समाजवादी फोरमको प्रेस विज्ञप्ति खोइ? एउटा एकात्मकवादीले एकछिन त्यहाँ चाहिँ पत्रकार सम्मेलन गरे जस्तो हुन्छ? लु भन्नुहोस्। यो कुरामा हामी कुनै पनि हालतमा हामी छोड्दैनौँ। याद राख्नुहोस्, अब हामी नेता गन्दैनौँ, अब हामी जनता सक्षम छौँ, लिम्बुवानी जनता एलबीहरू सक्षम छन्। हामी हाम्रो बाउ बराजु पिता पुर्खाको लिम्बुवान भूमिको हाम्रो अमानत हो। यो अमानतलाई, यो हाम्रो दौलतलाई, यो हाम्रो चल होस् चाहे अचल सम्पत्तिलाई हामी सुरक्षा गर्ने हाम्रो कर्तव्य हो। म जस्तो एउटा युवा हजारौँ होइन लाखौँ, यहाँ चाहिँ 42 लाख युवा श्रमजीवी युवाहरू छन्, लिम्बुवान एलबीहरू छन्, यहाँनिर आमा बुवा दाजुभाइ दिदीबहिनीहरू छन्, चेलीबेटीहरू छन्। त्यसले त्यो अस्मितामाथि भूमि मुक्तिको भूमि रक्षा गर्दै गर्दै अस्मितामाथि कसैले खेलबाड गर्छ भने हामी त्यसलाई इन्काउन्टर गर्न पनि सक्छौँ, हामी त्यसलाई रातारात भाटेकाएर पनि गर्न सक्छौँ, त्यसलाई दमकको चोकमा ल्याएर, गणतन्त्र चोकमा ल्याएर, त्यसलाई मुक्ति चोकमा ल्याएर, त्यसलाई विजयपुरको त्यो दरबार एरियामा रहेको सखुवाको रूपमा टाँगेर त्यसको छाला काटेनछौँ भने हामी पनि काङ्सो रहेनौँ। याद गर्नुहोस्, तपाईँहरू याद रहोस्। र अर्को कुरा, अहिलेको कतिपय हाम्रा लिम्बुवानका नेताहरू पनि यो पैसामा बिक्ने, लिम्बुवानको नाममा खोल ओढ्नेहरू होसियार गर्नुहोस्। किनभने आज लिम्बुवान भूमि माटोलाई रगत चाहिएको छ, त्यो रगत हामी दिन तयार छौँ, रगत हामी दिन तयार छौँ। तपाईँहरू यदि साथ दिनुहुन्छ भने तपाईँहरू साथ दिनुहोस्, होस्टेमा यसै गर्नुहोस्। प्रवासका साथीहरू, विश्वमा रहेर छरेर बस्नुभएका प्रवासका मित्रहरू, या तपाईँहरू जोसुकै जहाँ जहाँ हुनुहुन्छ तपाईँहरूले आफ्नो तरिकाबाट तपाईँले आर्थिक, नैतिक, भौतिक रूपले सहयोग गर्नुहोस्। मैले आर्थिक सहयोग गरिरहनु पर्छ भन्ने पनि होइन, तपाईँहरूको इच्छा लाग्छ गर्नुहोस्, तर सही ठाउँमा लागोस्। जसले चाहिँ भूमिमुक्तिको लागि आन्दोलनमा अहोरात्र खटेको छ उहाँहरूको लागि गर्नुहोस्। जस्तै म तपाईँहरूले चिनिसक्नु भएको छ ती व्यक्तिहरूलाई, म नाम लिन चाहन्न, तपाईँहरूले गर्न सक्नुहुन्छ। अहोरात्र खट्नुहुने हाम्रा आदरणीय नेता अग्रजज्यूहरू पनि हुनुहुन्छ हाम्रो माझमा। हाम्रो माझमा अग्रज एलबीहरू पनि तपाईँहरूले देख्नुभएको छ। विभिन्न सामाजिक सञ्जाल, विभिन्न फेसबुक स्ट्याटस मार्फत पनि कसले कति गरिरहेको छ भने त्यो मूल्याङ्कन तपाईँहरूले गर्नुहुन्छ। हामी फुर्किने होइन। हाम्रो अस्तित्वमाथि, हाम्रो के अरे शिरमाथि, हाम्रो फक्ताङलोङमाथि, हाम्रो मुकुङलोङमाथि, हाम्रो अरुण खोलामाथि, हाम्रो काबेली खोलामाथि, हाम्रो तमोर खोलामाथि कसैले आँखा गाड्छ भने त्यसको आँखा झिकेर विजयपुरको त्यो माथि टुप्पोमा लगेर त्यसलाई सखुवाको पातमा नि घाममा आँखाको दाना निकालेर सुकाइनु छ भने म तपाईँहरूलाई अभिषेक किराँती उद्घोष गर्न चाहन्छु। याद रहोस्, हेर्दाखेरि तपाईँले बुढो लुते ल्याङ्ग्रे देख्नुहुन्छ होला, यो कडा जवाफदेही हो, कडा चेतावनी हो। तपाईँहरूलाई चेतावनी मात्र होइन, तपाईँहरूलाई धम्की होइन, चेतावनी हो। याद रहोस्, लिम्बुवानको नाममा आज लिम्बुवान राजनीतिक चलखेल भएको आज 15 वर्ष भइसक्यो। खोइ 15 वर्षमा आज हामीले के प्रगति गर्यौँ? तपाईँले विचार गर्नुहोस्।
तपाईँहरूले प्रवासमा तपाईँहरू खेल्न जानुभएको छैन आदरणीय मित्रहरू। तपाईँहरू प्रवासमा घरको दुःख हेरेर छोराछोरी पढाउनको लागि, के अरे घर व्यवहार इस्टाब्लिस गर्नको लागि, चलाउनको लागि तपाईँहरू प्रवास जानुभएको छ मित्रहरू। तपाईँहरूले त्यो पैसालाई सदुपयोग गर्नुहोस्, खोलाई खोला जान नदिनुहोस्। पैसा पठाउने पनि एउटा उद्देश्य हुन्छ। पैसा त्यत्तिकै कमिँदैन, बोटमा फल्दैन, टिप्न पाइँदैन। प्रवासमा 12 घन्टा, 18 घन्टा, 20 घन्टा, 30 घन्टा, 36 घन्टा ड्युटी गरेको देखाएको छौँ। हामीले नै हिजोका दिनहरूमा खटेका छौँ अहोरात्र। त्यसो गरिरहँदा पनि हामीले आफ्नो भूमि मुक्तिको लागि, आफ्नो पहिचानको लागि, सङ्घीयताको लागि हामीले धेरै दुःख गरेर हामीले आर्थिक थोरै थोरै भए पनि, आफूहरू खाइ नखाइ भए पनि आफ्नो के अरे घर परिवारलाई हामीले रोकी रोकी भए पनि हामीले पैसा आफ्नो भूमि मुक्तिको लागि हामीले खर्चेका छौँ। हामी त्यत्तिकै त्यो पैसा खर्चन दिने छैनौँ, त्यत्तिकै हामी त्यो पैसालाई पचाउन दिने जाने छैनौँ मित्रहरू। याद गर्नुहोस्, म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय मञ्चको केन्द्रीय सदस्य भएको नाताले म तपाईँहरूलाई म पार्टीको एउटा नाम बेचेर हिँडेको छैन। म पार्टीको नाम बेचेर म कुनै ठाउँमा मैले गुन्डागर्दी गरेको छैन। कुनै ठाउँमा पार्टीको नाममा मैले आजसम्म एक सुको लिएका छैन। कुनै पार्टीको नाममा आजसम्म मैले कुनै म आफू त्यो ठाउँमा बसेर मैले धम्की दिए होइन। म एउटा साधारण श्रमजीवी हुँ, म एउटा पत्रकारिता हुँ पेसामा, म एउटा हिजोको दिनमा माओवादीबाट आएको, क्रान्तिकारीबाट आएको एउटा युवा विद्यार्थी हुँ। म मेरो हक अधिकार सुनिश्चित नभइन्जेलसम्मको लागि मलाई सिट चाहिँदैन। त्यो सिट भनेको त त्यो एउटा खेल मात्रै हो। त्यो राजनीतिको एउटा त्यो एउटा खेलवाड गर्ने एउटा त्यो कुर्सी भनेको त एउटा माया मोह मात्रै हो, कसैले दिएको पद मात्रै हो। तर लिम्बुवान भूमिको लागि लडिरहनु परिरहँदाखेरि हामीले के अरे सिट चाहिँदैन। म सिट चाहने लोभ हुने मान्छे खालको व्यक्ति, त्यस्तो व्यक्ति होइन। मलाई सिट चाहिन्न। म पद लुप्तको लागि म पार्टीमा लागेको पनि होइन। पद लुप्तको लागि म कुनैले के अरे कुनै पार्टीले मलाई अरबौँ खरबौँ दिन्छ भनेर म त्यो लागेको पनि होइन। म त्योमा स्वार्थ पनि डुबेको मान्छे होइन। प्लिज, बरु म घरमा सिस्नु पानी खाएर बस्छु, ढोँडो रोटो कोदो जे छ दुःख सुख गरेर खाउँला। तर प्लिज तपाईँहरूलाई कसैले पनि पार्टीको नाममा म यस्तो गर्छु भनेर पैसा माग्छ भने प्लिज खबरदार, तपाईँहरूलाई मेरो अनुरोध छ। र तपाईँहरूको मूल्याङ्कन अनुसार कसले कति हाँक्न सक्छ र कति गर्न सक्छ र कति गरिरहेको छ त्यो काम हेर्नुहोस् पहिले। अनि त्यस्तो व्यक्तिलाई सहयोग गर्नु परे तापनि तपाईँहरूले गर्नु सक्नुहुन्छ र गर्नुहोस् भन्ने पनि मेरो आग्रह छ। फोकटियामा तपाईँहरूले पैसा नफाल्नुहोस्। र आज मैले झापा जिल्लालाई पनि भनेको छु, मोरङ जिल्लालाई पनि भनेको छु, सुनसरी जिल्लालाई पनि भनेको छु, इलाम जिल्लालाई पनि भनेको छु। मैले अब मात्रै पाँचथर, ताप्लेजुङ र के अरे तेह्रथुम र धनकुटालाई मात्रै भन्न बाँकी छ। किन भन्दाखेरि शङ्खसभालाई भन्न बाँकी छ। किन भन्दाखेरि उहाँहरू त्यहाँ त्यो नजिकको क्षेत्र आसपास भनेको तेह्रथुम, धनकुटा, शङ्खसभा भनेको त विजयपुरको नजिकको मान्छे हो, किनकि उहाँहरूले जान्नुभएको छ अहिले जमाना लाटो छैन। किनभने सामाजिक सञ्जाल मार्फत सेकेन्डको भरमा तपाईँहरूले आँखा च्याती च्याती हेर्नु भएको छ, तर पनि तपाईँहरू कानमा तेल हालेर बस्नु भएको छ। किन? टाढाको साथीहरूलाई म आग्रह गर्न चाहन्न। म एउटा साधारण मान्छे हुँ। यहाँका पदमा भएका साथीहरू, जिल्ला अध्यक्षहरू कानमा तेल लाएर बसिरहेछन्, एलबीहरू तेल लाएर कानमा तेल लाएर बसिरहेछन्। किन? आज त्यो ठाउँमा हामीले वर्चस्व देखाउनु पर्ने हो, मार्क्स देखाउनु पर्ने हो। त्यो ठाउँमा आज हामीले चाहिँ एकात्मकवादीको धुलो पिठो काट्नको लागि हामीले त्यहाँनिर हजारौँ झन्डा कालो कालो झन्डा गाड्नुपर्ने, हजारौँ त्यहाँ चाहिँ रङ्गी बिरङ्गीका सेतो, हरियो र रातो रङको हाम्रो झन्डा गाड्नुपर्ने, 10+1 को झन्डा गाड्नुपर्ने त्यहाँनिर। तर त्यो आज भइरहेको छैन। हामीलाई साह्रै दुःख लागेको छ यस विषयमा, चित्त दुख्छ। मलाई मात्रै होइन, तपाईँहरूलाई चित्त दुखेको छ। यो विषयमा पार्टीले अहोरात्र नखटिदिँदाखेरि मलाई त दिल दुखिरहेछ, तपाईँलाई दुख्दैन? यो कसैको बाउको वीरता होइन, हाम्रो पिता पुर्खाको, हाम्रो लिम्बुवान काङ्सोरीहरूको हजारौँ हजारौँ वर्षदेखिको रगत बगाएको पसिनाका मूल्य हो, अमानत हो। त्यसले गर्दाखेरि तपाईँहरूलाई म यो उद्घोष गर्न चाहन्छु, तपाईँहरूले प्रत्येक जिल्लाबाट कम्तीमा पनि 1000 एलबी 1000 कार्यकर्ताहरू जुटाएर तपाईँहरूले त्यो ठाउँमा मास्क देखाउनु भयो भने कसैले त्यहाँनिर अर्डर चाहिँदैन। ल मलाई भन्नुहोस्, कसैले यदि त्यहाँ जानु हुँदैन भनेर कसैले भन्छ भने म त्यहीँ गएर म त्यसलाई झाप्पु हान्ने सामान्य अधिकार मसँग छ। म हान्छु, ल म जेल जान तयार छु, म गोली खान तयार छु, तर हाम्रो लिम्बुवानको वीरतामाथि आँखा गाड्ने व्यक्तिहरूको विरुद्धमा हामी लड्न गइरहेको छौँ। म एउटा गैर लिम्बू भएर पनि म यत्रो जिम्मेवारी वहन निभाइरहेको छु, तर तपाईँहरू लिम्बूहरू यदि हुनुहुन्छ भने तपाईँहरू कान खोलेर सुन्नुहोस्, त्यो ठाउँमा तपाईँहरूले विजयपुरको लागि केही गर्नुपर्छ। एउटा पत्रकार सम्मेलन भयो भन्दैमा तपाईँहरू फुरुक्क भएर चुपचाप भएर ए पत्रकार सम्मेलन भएछ भनेर नबस्नुहोस्। त्यहाँनिर षड्यन्त्र हुनसक्छ, त्यहाँनिर विभिन्न खालको जाल हुनसक्छ, होइन? त्यहाँनिर कुनै अधिकार चाहिँदैन, त्यहाँ कुनै के अरे निर्देशन चाहिँदैन। त्यहाँ गएर आफ्नो भूमिको लागि, रक्षाको लागि, अस्मिताको रक्षाको लागि तपाईँहरू गएर त्यस ठाउँमा तपाईँहरू अवलोकन गरेर झन्डा गाडेर आउन सक्नुहुन्छ। यो अधिकार फुल्ली तपाईँहरूसँग छ, कुनै नेतासँग मात्र छैन यो अधिकार, सबैसँग छ यो अधिकार। तपाईँ अनि हामी सबै लिम्बुवानवासीको भूमि मुक्तिको लागि लड्ने एउटा लडाइँ हो यो। हाम्रो सम्पत्तिमाथि कसैले विदेशीले आएर चाहिँ आक्रमण गर्छन्, त्यो विदेशीलाई सिद्ध्याउने कि पहिले हामी सिद्धिने, यो तपाईँहरू बुझ्नुहोला प्लिज। म यो तपाईँहरूलाई मेरो काङ्सो चलोट छ। तपाईँहरू यदि मर्न चाहनुहुन्छ भने, तपाईँहरू भूमि मुक्तिको लागि लड्न चाहनुहुन्छ भने तपाईँ त्यस ठाउँमा गएर अवलोकन गर्नुहोस्। फेसबुकै राजनीति मात्र, भावनामा मात्र नडुब्नुहोस्। तपाईँहरू फेसबुक त एउटा अदृश्य हो, दृश्य पनि हुनसक्छ। यसलाई चलाउँदा राम्रो पनि हुन्छ, चलाउन नजान्दा नराम्रो पनि हुनसक्छ। तर फेसबुकलाई पनि कतिपय साथीहरूले दुरुपयोग गरेको देख्छु। तपाईँहरू प्रत्यक्ष रूपमा लाइभ आएर तपाईँहरूले आफ्नो भूमि मुक्तिको लागि तपाईँले प्रत्यक्ष रूपमा भक्कानो फुटेर मुटु फुटाएर तपाईँहरूले बोल्न सक्नुहुन्छ। तपाईँलाई कसले भने तपाईँको अधिकार खोसेको छ? तपाईँलाई कसले भने तपाईँको अस्मितामाथि खेलवाड गरेको छ? तपाईँको आफ्नो अधिकार तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, तर ठिक ठाउँमा तपाईँहरूले गर्नुहोस्। गर्दाखेरि रेला ठटामा होइन, राजनीतिक एउटा रेला ठट्टा होइन, भूमि मुक्तिको लागि लड्ने काङ्सोरीहरू रेला ठट्टा होइनन्। प्लिज, चाहे बोल्न जान्दैनन् होला, तर त्यसको हृदयमा यस्तो खालको 1000, 2000, 10,000 भोल्टेजको पावर छ त्यो व्यक्तिसँग। जो व्यक्ति लुते छ त्यसलाई तपाईँहरूले नसम्झनुहोस् कि यो मान्छे फाइटिङ खेल्नु सक्दैन, नसम्झिनुहोस् कि तपाईँले त्यो व्यक्ति निकै बलियो, यत्रो हेम्बल, पुरा चाहिँ सिक्स प्याक सलमान खानको जस्तो बडी गार्ड यस्तो हुने खालको छ भने त्यो नभन्नुहोस्। तपाईँलाई थाहा छ, एउटा कथा म भन्छु। एउटा सानो खरे खोलालाई पनि तपाईँले नहेप्नुहोस्, त्यो खरे खोलाले पनि तपाईँलाई बगाउँछ। तपाईँहरू भदौरे भेल हुन्छ नि, भदौको भेल सर्र ठुलो आउँछ, वात्तै जान्छ, सुकिहाल्छ ल्याप्प एकछिनमा, 2-3 घन्टामा। त्यस्तो तपाईँहरू नहुनुहोस्। तपाईँहरू यदि भूमिमुक्तिको लागि, तपाईँ पहिचानको लागि, तपाईँ आफ्नो जातित्वको लागि, आफ्नो भाषाको लागि, धर्मको लागि, लिपिको लागि तपाईँहरू लड्नुहुन्छ भने तपाईँहरू निरन्तरता दिन सक्नुपर्छ मित्रहरू। र त्यो भावनामा जति डुब्नुहुन्छ त्यति पहिचानको, सङ्घीयताको र भित्री ऐतिहासिक पृष्ठभूमि केलाएर तपाईँले हेर्न सक्नुहोस्। प्लिज सरी, म यहाँहरूलाई सरी भन्न चाहन्छु, मेरो प्याकेज सिद्धिएछ। यहाँ प्याकेज हाल्नलाई पनि धेरै गाह्रो समस्या परिरहेको छ। नेपालको नेट तपाईँहरूलाई थाहा छँदैछ, 1000 रुपियाँ हाल्यो भने दिनभरि पनि थाम्दैन। यो विडम्बना छ। यो कसले गर्यो त? यो एकात्मक राज्य सत्ता, नस्लवादी ब्राह्मणवादी राज्य सत्ताले यो गरिरहेको छ। तपाईँ हामीलाई, हामी 42 लाख युवाहरूको पसिना रगत खुन बगाएर चुहाएको पैसा आज रेमिटेन्स नेपालमा आउँदाखेरि त्यो रेमिटेन्स पनि उनीहरूको गोजीमा भत्ता खान पनि पुग्दैन मित्रहरू। आज यही स्थिति भइरहेको छ। त्यसले गर्दाखेरि म फेरि रिचार्ज यहाँ मसँग गोजीमा निकालेर अहिले 100 रुपियाँ हालेर तपाईँहरूसँग प्याकेज गरेर तपाईँहरूसँग बोल्दैछु। यहाँ समय समय, सेकेन्ड सेकेन्ड, मिनेट मिनेट, घन्टा घन्टा, दिन दिन, हप्ता हप्ताको मूल्याङ्कन छ मित्रहरू। यहाँ बोली बोलीको लवज लवजको यहाँनिर मूल्याङ्कन छ मित्रहरू। तपाईँहरूले यो नसम्झिनुहोस्। विदेशमा बस्नु त सजिलो छ, नेट चलाउनु सस्तो छ, सबै कुराको सुविधा छ, तर काम गर्नु साह्रो छ। विश्वमा कुनै पनि श्रमजीवीहरूले काम गर्नु, पसिना बगाउन, मेहनत बगाउनु धेरै कठोर पर्छ। बोल्न सजिलो छ, पैसा कमाउन धेरै साह्रो छ, तर त्यो पैसालाई सदुपयोग गर्न सिक्नुहोस् र जान्नुहोस्। हुन त मैले पनि सिकेको छैन, र एउटा कुरा आज मैले 9 जिल्लाका सम्पूर्ण साथीहरूलाई, नेता ठुल्ठुला टाउके भएका नेताहरूलाई मैले कल गरेँ। उहाँहरूले मलाई कल रिसिभ गर्नु भएको छैन, कल गर्दा पनि उठाउनु भएको छैन। र 8-10 जना जानेसम्म चाहिँ यहाँ सल्लाह गरेका थियौँ। उहाँहरू पनि अहिले मसँग सम्पर्कमा आउनु भएको छैन। दुई चारजना साथीहरू चाहिँ जानेछौँ र पनि दुई चारजना भए पनि म मोरङ जिल्लाका हाम्रो केदार उप्रेतीजी लगायत त्यहाँ भवि तुम्सा अनि मैले त्यहाँ जीवन खेवाजीहरू, उहाँहरू भर्खरै केन्द्रीय मिटिङ सकेर प्रदेश नम्बर 1 को राजधानी विराटनगरबाट आउँदै हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले। त्यही पनि बल्ल बल्ल फोन गर्दा उठाउनु भयो। र पनि जाने कोसिसमा हामी छौँ र जान्छौँ। आज गएनौँ भने पनि भोलि अवश्य हामी वर्चस्व देखाउनेछौँ। त्यस ठाउँमा गएर नभए पनि म त्यहाँनिर हामी झन्डा गाडेर आउनेछौँ, कालो झन्डा गाड्नेछौँ, कालो मास्क लगाएर जान्छौँ, हातमा कालो पट्टी बाँधेर जानेछौँ। हामी त्यस ठाउँका एकात्मकवादीलाई हामी त्यहाँनिर तिनीहरूको पत्ता साफ पार्नेछौँ, धुलो चटार्नेछौँ, याद रहोस्। र आज 5 पार्टी एकता हुँदाखेरि भेडेटारको एकताले पनि हामीले धेरै कता कता हाम्रो दिलहरू दुख्छ, कता कता हाम्रो मुटुहरू ज्वलन्त हुन्छ, हामीलाई हाम्रो खुन उम्लेको छ हामी किराँतीहरूको। किन किन खुन उम्लिँदैन? आज हामी त्यत्तिकै बोलेका छैनौँ, हामी बकबक पानीमा पादे जस्तो कुरा गरेका छैनौँ तपाईँहरूको माझमा। मित्रहरू, तपाईँहरू पनि म जस्तो, मभन्दा हजारौँ गुणा बाठा हुनुहुन्छ, सचेत हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, धेरै बाठा हुनुहुन्छ, तपाईँहरू धेरै पढेको हुनुहुन्छ। म त एउटा साधारण पढेको व्यक्ति, साधारण चाहिँ एउटा ब्याचलर गरेको मान्छे, तर तपाईँहरू भनेको धेरै मभन्दा शिक्षित हुनुहुन्छ, मास्टर डिग्री गर्दै हुनुहुन्छ कोही साथीहरू, कोही साथीहरू डक्टर पढ्दै हुनुहुन्छ, कोही साथीहरू अनमी, डक्टर्स, कमर्स, हरेक आर्ट्सहरू विषय लिएर पढिराख्नु भएको छ। यहाँहरू सम्पूर्ण साथीहरूले पढेको कम्तीमा पनि तपाईँहरूले के एउटा सही ठाउँमा सदुपयोग गर्नुहोस्, दुरुपयोगमा होइन। तपाईँहरू कता भाङ धतुरा खाएर होइन, तपाईँहरू कता केटी डुलाउनु ले होइन, तपाईँहरू डुलाउनुपर्छ, प्रेम गर्नुपर्छ, माया गर्नुपर्छ, तर ठिकसँगले सही ठाउँमा सही ट्र्याकमा हिँडेर अगाडि बढ्नुहोस् भन्न म यहाँहरूलाई पनि विशेष मेरो अनुरोध छ। र अर्को कुरा, आज हामी हारिरहेका छौँ, एकात्मकवादीले हामीलाई थिचिरहेको छ, जितिरहेको छ। हाम्रो पार्टी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्चले एक सिट जित्यो भनेर हामी फुरफुरफुर गरेर माथि माथि हवाईजहाज जस्तो उड्ने होइन। बिचरा एक सिट भनेर के हो त? हजारौँ भेडाको हुलमा, गधाको हुलमा एउटा भेडालाई हाल्दाखेरि त्यो भेडालाई त किचेर लाताक्लितिक पारेर किचेर मार्छ नि, होइन? होइन? आज हाम्रो पहिचानको, अस्तित्वको, भूमिमुक्तिको लागि र अस्मिताको रक्षा गर्नको निमित्त आज हामी काङ्सरीहरू लागि परिरहँदा पनि हामी त्यो सिटको लागि हामीले माया गरेर सिटकै सीमितको लागि हामीले यहाँनिर लिम्बुवान भूमिमुक्तिको लागि आवाज उठाएको छैनौँ। यहाँनिर हजारौँ यहाँहरू छन्, हजारौँ काङ्सरी छन्, हजारौँ आदिवासी श्रमजीवी रोजगारी बेरोजगारी युवाहरू छन्। आज विदेशिनु परिरहेको छ, आज अर्काको हातको पिटाइ खानु परिरहेको छ, अर्काको गुलामी गरिरहनु परिरहेको छ। म पनि हिजोसम्म गुलामी गरेरै आएको अर्काको देशमा। किन त विडम्बना? आज कसले यो देशमा आज यो यस्तो हालत बनायो त भन्दाखेरि यहाँका शासक वर्गहरू, जो नाइकीहरू, जो नस्लवादीहरू, जो नस्ल स्वभावका, जो ब्राह्मणवादी राज्य सत्तामा बस्ने, क्याबिनेटमा बस्ने 601 जनाका यिनीहरू चुत्याहरूको कारणले गर्दा आज देश कङ्गाल त कङ्गाल बनाए, तर यहाँका 42 लाख नेपाली युवाहरूलाई, युवतीहरूलाई पनि आज कङ्गालमा स्थितिमा पारिरहेको छ। रातारात यहाँनिर चाहिँ मधेसको सिमानाहरू मिचिरहेको छ, यहाँ रातारात लिम्बुवानको सिमानाहरू चाहिँ अतिक्रमण भइरहेको छ, यहाँ रातारात जङ्गी पिलरहरू सारिँदैछ, वीरगन्जमा सारिँदैछ, यहाँनिर विराटनगरमा सारिँदैछ, यहाँनिर विभिन्न खालका रक्सौलहरूमा सारिँदैछ, यहाँनिर काँकारीभिट्टामा सारिँदैछ, मेचीमा सारिँदैछ, यहाँ दार्जिलिङमा सारिँदैछ, दार्जिलिङ छेउ फिकल उता पारिपट्टि के अरे श्रीअन्तुमा सारिँदैछ, अलि माथि गयो त्यहाँनिर पशुपतिनगरमा सारिँदैछ, अलि माथि गयो च्याङथापुमा सारिँदैछ, अलि माथि गयो ताप्लेजुङमा सारिँदैछ, अलि पल्लोपट्टि गयो पश्चिम काङ्गडादेखि उता पर पनि सारिरहेको छ, तातो पानीमा झन् यता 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 ल्याइरहेको छ। अनि त्यो हामीले राखेको हो हाम्रो सिपाहीहरू, हाम्रो नेपाली जनता सुसज्जित गर्नको लागि नेपाली जनताको सुरक्षा, जनधनको सुरक्षा गर्ने हामीले खटाएका भरौटेहरू आज बन्दुक बोकेर ठुलो ठुलो हाँस्दै हेर्छन्। उताबाट सिमाना मिचिरहँदा पनि उता फर्किने मुलाहरू आज या एउटा यो लज्जास्पद होइन, एउटा घृणित खेल होइन, घृणित काम होइन। रातारात यहाँ पानीमा पादे जस्तो, पानी पनेर जस्तो एउटा पेट दुख्यो पखाला लाग्यो भने पनि ठर्र जाने चाइना, हङकङ, स्विजरल्यान्ड, थाइल्यान्ड, रातारात सिङ्गापुर जाने अनि 17-17 करोड सकेर आउने नेताहरूको चाला यही हो। केपी शर्मा ओलीको चाला यही हो, शेरबहादुरको चाला यही हो। के यो एउटा यो नेपाल चाहिँ गुडगुडी यो चाहिँ के अरे जोइटिङ्ग्रे एउटा हुन्छ नि घोडा रेस घोडा जस्तो यहाँ हामीले यहाँनिर चाहिँ सो गर्न राखेको यहाँ नेताहरू हो। हामीले यहाँ चाहिँ के यहाँनिर चाहिँ रेला ठट्टा जस्तो गरेर चाहिँ यहाँनिर चाहिँ एउटा त्यो उखान टुक्काको भरमा देश चलाउन दिए के जिम्मा दिएको उनीहरूलाई, त्यो भनेर हामीले यहाँ जनताले जिताएर पठाएको हामीले। के हो यो? के हो यो? तपाईँहरूलाई मेरो प्रश्न छ, मेरो प्रश्न छ। पहिलो नम्बरमा अभिषेक किराँती जेल जान तयार छ, गोली खान तयार छ, भयो। 42 लाख लिम्बुवानी जनताको लागि मात्रै होइन, पूर्व लिम्बुवानदेखि पश्चिम मगरात, खसान, तामसालिङ, तमुवान, थरवड, मधेस, त्यहाँ नेवा राज्य, त्यहाँ वर आएर खम्बुवान, क्षेत्र खसानको लागि गोली खान तयार रहनेछ अझै पनि अभिषेक किराँती। तर एउटा कुरो, तपाईँहरू फेसबुकमा तपाईँहरू राजनीतिक नगर्नुहोस्। यदि हिजो पनि म पनि प्रवासमा बसिन्जेल फेसबुकमा राजनीति गर्थेँ, म धेरै सताउँथेँ। जसरी म अहिले बोलिरहेको छु त्यसरी नै म प्रवासबाट पनि नेताहरूलाई थर्काउँथेँ, कराउँथेँ। तर त्यहाँ हामी अन्यायमै कराइरहेका गर्छौँ प्रवासमा बसेर। के थाहा हामीलाई यहाँ भित्री राजनीतिक माहौल बुझ्नका लागि जुन आकाशको पंक्षीलाई, आकाशको गडुल चरालाई तल समुद्रको गहिराइ कति छ भन्ने कुरा त्यो नापन के थाहा उसलाई? जुन कि त्यो समुद्रको सीको त्यो समुद्रको पानी नाप्ने थर्मोमिटर, पारोमिटर भन्छ, त्यो नापेर कति गहिरा छ भन्ने त्यसले मात्रै पत्ता लगाउँछ। यति हजार किलोमिटर चाहिँ तल गहिरो रहेछ। जब डुब्छ त्यो अनि मात्रै त्यो पारोले हेर्छ, अनि माथि आउँछ थर्मोमिटर, अनि हेर्दाखेरि यति हजार मिटर भएछ भन्छ। तबसम्म थाहा हुँदैन। त्यस्तै हो राजनीतिक पनि। त्यसले गर्दाखेरि राजनीतिक गर्नुहुन्छ यदि भने राजनीतिक एउटा नगर्ने होइन। हुन त इङ्ग्लिसमा भन्छ पोलिटिकल is dirty game, यो एउटा राजनीतिक भने फोहोरी खेल हो। तर यो फोहोरी खेल नभइकन विश्वमा आज विश्व मानव जीवन चलेको छैन। तपाईँहरू बुझ्नुहोस्, सच्चा नेतृत्व गर्नको लागि अझै पनि लिम्बुवान भूमि मुक्तिको लागि सच्चा नेतृत्व गर्ने नेतृत्व अझै पनि सिर्जना भइसकेको छैन नेपालमा, लिम्बुवानमा। सच्चा नेतृत्व त्यो जसले बोलीको साथसाथैमा उसले कार्यान्वयन गर्न सक्छ, बोलीको साथसाथैमा उसले गोली खान तयार छ, बोलीको साथसाथैमा उसले गोली खान तयार छ, बन्दुक बोक्न तयार छ। त्यो हो सच्चा काङसोरी, जो डराउँदैन र बिराउँदैन पनि, त्यो हो सच्चा काङसोरी, त्यो हो सच्चा लिम्बुवानी, त्यो हो सच्चा सिरिजङ्गा थेपे, त्यो हो सच्चा के अरे त्यो हो सच्चा लिम्बुवानको एलबी, जो चाहिँ बक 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 गर्छ, जो चाहिँ चिप्लो तेल घसे जस्तो चोकमा निक्लेर चाहिँ लिम्बुवानको लागि हामी मर्न तयार छौँ भन्ने, तर भरे बन्दुकको कुरा गऱ्यो भने 7 कोस पर भाग्ने मान्छेहरू पनि हाम्रै लिम्बुवानमा छ। मित्रहरू, म तपाईँहरूलाई उद्घोष गर्न चाहन्छु, मलाई लिम्बुवानको कुनै पद चाहिँदैन, मलाई लिम्बुवानको कुनै माया चाहिँदैन, मात्रै तपाईँहरूको साथ भए पुग्छ। तपाईँले साथ दिनुहोस्। नेपाल मात्रै होइन, अधिराज्य मात्रै होइन, विश्व परिवर्तन गर्न आँट्न सक्ने क्षमता हामीसँग छ। हामी त्यो नयाँ यो हाम्रो भोल्युम बिग्रेको यो जुन भित्र त्यो दिमागभित्र रहेको सुँगुरको लिदीलाई निकालेर अर्को फ्रेस ताजा दिमाग हामी हाल्न सक्ने क्षमता हामीसँग छ। हामी लिम्बुवानी जनतासँग छ, बुवाहरूसँग छ, आमाहरूसँग छ, दाजुभाइ दिदीबहिनीहरूसँग छ। त्यसले गर्दाखेरि तपाईँहरू अरेस नखानुहोस्। एउटाले के भन्यो भने त्यसको पछि नकुद्नुहोस्। होचुवा भन्छ नि, होचुवाको भरमा तपाईँहरू नकुद्नुहोस् प्लिज, मेरो आग्रह छ। तपाईँहरू फेसबुकमा भनेको भरमा, तपाईँहरू फेसबुकमा देखेको भरमा तपाईँहरू त्यसलाई साँचो हो भनेर तपाईँहरू नकुद्नुहोस्। तपाईँहरू पहिला त्यसलाई मूल्याङ्कन गर्नुहोस्। तपाईँहरू त्यसलाई एउटा भिज्नुहोस्, मेडिटेसन गर्नुहोस्, सुन्नुहोस्, बुझ्नुहोस्, अनि त्यो के रहेछ त्यो बुझेर तपाईँहरूले यदि हो भने तपाईँहरूले त्यसको विरोध गर्नुहोस्। तपाईँहरूलाई आत्मालोचना गर्न सक्नुहुन्छ, तपाईँले आत्मसमीक्षा गर्न सक्नुहुन्छ, हरेक कुराहरू छ। मेरो फोन आएछ, सरी भन्न चाहन्छु यहाँहरूलाई सरी भन्न चाहन्छु। यहाँ मेरो फोन एकदमै तपाईँहरूलाई क्षमा चाहन्छु। सरी, म पानी खाँदै थिएँ साथीहरू, मित्रहरू। तपाईँहरू बियर, हुस्की, ब्रान्डी खानुहुन्छ होला, मलाई दिनभरिमा एक बोतल पानी भए पुग्छ। मलाई केही चाहिँदैन, एक बोतल पानी खान भए, मिनरल वाटर खान, स्वच्छ पानी खान्छु, राम्रो पानी खान्छु, हाई क्वालिटीको पानी खान्छु, फोहोर पानी खान्न, म राम्रो पानी खान्छु। यो पानी खाएर म बाँच्न सक्छु। म खाना नखाएर भए पनि म लिम्बुवान आफ्नो भूमि मुक्तिको लागि लड्न तयार छु, तत्पर छु। तपाईँहरू के भन्नुहुन्छ? लाइक, कमेन्ट, सेयर गर्नुहोस्। तपाईँहरूलाई मेरो अनुरोध छ। म अहिले बिर्तामोडमा छु, लिम्बुवानको पूर्व अञ्चलको सुन्दर नगरी बिर्तामोडको म स्ट्यान्डमा छु। म साथीहरूलाई कुरिरहेको छु, म यहाँ बसिरहेको छु। केही छिनमा साथीहरू आउनुहुन्छ, त्यस पछाडि म विजयपुरतिर जाँदैछु र आउँदैछु। तपाईँहरू जतिजना लाइभ हेर्दै हुनुहुन्छ भने मोरङ, झापा, सुनसरीतिरका साथीहरू तपाईँहरू प्रिपेयर भइराख्नुहोस्, हामी आउँदैछौँ। हामी आउँदैछौँ विजयपुर दरबार एरियाको लागि, हामी सुरक्षाको लागि हामी आउँदैछौँ। र हामी त्यहाँ एक महिना किन बस्नु नपरोस्, हामी भोकै भएर पानी खाएर बस्नु परे तापनि हामी त्यहाँ लड्न तयार छौँ। हामी एकात्म। सरी, फोन आयो, फोन आएर सरी भन्न चाहन्छु। तपाईँहरूको माझमा यहाँ फोन धेरै आइसक्यो। हाम्रो माझमा इजरायलबाट मेरो प्यारो हितैषी आदरणीय मित्र सरिन खिवा तामाङजी आउनुभएको छ। यो लासो फ्याफुल्ला भन्न चाहन्छु। लिना राईजी सेवा स्यामुना, सङ्गम जबेगु सेवारो, सृष्टि लिम्बुजी सेवारो, नर्मदा लिम्बुजी उहाँ हुनुहुन्छ नगर समितिको त्यहाँ साँच्ची के हुनुहुन्छ मैले बिर्सेँ, सायद कोषाध्यक्ष हुनुहुन्छ होला कि उपाध्यक्ष, मैले बिर्सेँ, सरी भन्न चाहन्छु। एकदमै सही कुरा गर्नुभएको छ अभिषेकजी भन्नुभएको छ यहाँलाई नोगेन। अब वन मान्छेले भन्नुभएको छ अबको लिम्बुवान राजनीतिक भनेको कसैलाई हराउने होइन, सबैले जित्ने लिम्बुवानको आन्दोलन हुनेछ। त्यो एमाले, काङ्ग्रेस र माओवादी, राप्रपा, ससपो सबै हुनेछ। कसैलाई तल बनाएर माथि जाने समय गए विश्व राजनीतिलाई हेर्दा। नहसाउनुहोस् न हो साथी। चन्द्र पाक्सवा कन्दवाजी सेवारो, सन्जो सिजसु भन्नुभएको छ राई सिजसुजी सेवारो, सेवा मन स्यामुना भन्न चाहन्छु सबै चाहन्छु। यहाँ फोन आयो, सिस्टर ब्रदरहरू धेरैको फोन आयो। भूपेन्द्र माबोजी सेवारो, फुच्ची कालीजी सेवारो, पूर्ण लिम्बू किराँजी, अभिषेकज्यू सेवारो, तपाईँको योगदानलाई आत्मा सम्मान छ भन्नुभएको छ, धन्यवाद। यारी नोगेन। सन्तोष इदिङ्गोजी ताप्लेजुङ सेवारो, सेमाजी दोर्जे लामाजी टासिडिले, पेमा दोर्जेजी टासिडिले, एडेन सुब्बाजी सेवारो, विनोद लिम्बुजी सेवारो, पूर्णसिंह किराँतजी सेवारो, प्रदीप थेबा लिम्बू केरुङजी उहाँ के अरे बैरान कतार बैरानका फोन आयो। सुनिल गुरुङजी सेवारो, लाज्याङ साम्यजी सेवारो, लाज्याङजी यहाँले मलाई जुन सल्लाह सुझाव दिनुभएछ धन्यवाद। विशेष गरेर यहाँसँग छोटो भेट गयो, मिठो भेट भयो, खुसी लाग्यो। कहाँ हुनुहुन्छ लाज्याङजी, मलाई कल गर्नुहोला एकछिनपछि, म यहाँ बिर्तामोडमा छु, मुक्ति चोकमा ठ्याक्कै छु सर। देवकृष्ण देवान लिङ्खाजी सेवा स्यामुना भन्न चाहन्छु, दाजुलाई सम्मान स्वरूप एक सेयर गर्छु म भन्नुभएको छ सोमराज भाइ, खुसी लाग्यो। बनमान्छेजी सेवारो, सुभाष याक्काजी सेवारो, लिम्बू ताङसाङजी सेवारो, राम तुलसी लिम्बुजी सेवारो, सोमराज भन्नुभएको छ, प्रति भन्नुभएको छ सोमराज भाइ। अनि सोमराज भाइले फेरि भन्नुभएको छ दाजुको निस्वार्थ भावना लिम्बुवान भन्नुभएको छ, भावना लिम्बुवान भन्नुभएको छ। जीवन फम्बोजी गुड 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 भन्नुभएको छ। विनोद तामाङ काठमाडौँबाट हेरिराख्नु भएको छ मेरो प्यारो भाइ, यहाँलाई पनि फ्याफुल्लो भन्न चाहन्छु। नर्मदा लिम्बुजीले पनि सेवारो भन्नुभएको छ। सुन्दर थेबेजी सेवारो, सुन्दर थेबेजी वाचिङ गरिरहनु भएको छ।
सोमराज लिम्बू माबोजी 100% सही भन्नुभएको छ। लाज्याङ ठुलेजीले नेताजी आजकल त कालो झन्डा बोकेर विजयपुर जाने कुरा को थियो त? हजुर हो त लाज्याङजी, आज जाने नै कुरा हो। यहाँ साथीहरूले धोका दिए जस्तो छन्। जानु चाहिँ हामी जान्छौँ, दुई चारजना भए पनि जानु चाहिँ जसरी पनि म जान्छु, एक्लै भए पनि जान्छु, दुईजना भए पनि जान्छु, झनै 10जना 20जना 100 200 हजारैजना हुँदा त झनै राम्रो थियो। मैले जति फोन गरेँ नौ जिल्लालाई, मैले 500-500 रिङ्गेट मोबाइलमा हालिहाली मैले चारैतिर कोअर्डिनेट उनीहरूले गर्नुपर्ने हो। वास्तवमा ठुला नेताहरूले त्यो नगरिरहेकोले गर्दाखेरि आज उनीहरूलाई के डर लाग्यो कि गोली खाइन्छ मरिन्छ भनेर नेताहरू त्यस्तो कुरामा चाहिँ डराएका हुन् कि भन्छु होइन। मलाई त त्यस्तो पो लाग्न थाल्यो। अब त्यस्तो नै हो भने चाहिँ अब के अरे लिम्बुवान भूमिमुक्तिको लागि जब परिया आउँदाखेरि चाहिँ यसरी साथ नदिने हो भने हामी पछि हट्दैनौँ। हामी र त मैले अघि नै भनिगएँ, म यो फेरि पनि दोहोऱ्याउन चाहन्छु, अब मार्छौँ पनि मर्छौँ पनि, मर्छु पनि, दुईमा एक हुन्छ हुन्छ, यो कुरा निश्चित छ। लाज्याङ ठुले चाहिँ चिन्ता नलिनुहोस्। दुर्गा सेन्दाङजी सेवारो, विनोद लाउदीजी सेवारो, सोमराज मलाई मन पर्यो आज तपाईँको विचार भन्नुभएको छ। सुमन सयात्रीजी योङयाङजी सेवारो, ललित देवानजी सेवारो, सोमराज भन्नुभएको छ। पारदर्शिता हुनुपर्छ आर्थिकमा अनि सबैको मनोबल बढ्छ सहयोगमा भन्नुभएको छ। ठिक हो सोमराज भाइ तपाईँको कुरा। थापा कला मगरजी झोरले मेझोर एकदम सही विचार दाजु भन्नुभएको छ। सोमराज भाइले धेरै आज एसएमएस गर्नुभएको छ, खुसी लाग्यो। आज किन दाईको चाहिँ लेक्चर मन परे जस्तो छ। फागो पूर्णबहादुरजी सेवारो, प्रदीप योङाङजी सेवारो, अभिषेक लाउतीजी सेवारो, मकालु सुकुवार लिम्बूजी सेवारो, विल्सन लाउतीजी, राजकुमार माङतोक र मनिल तामाङको निधन घटना मनी हाजिर थिएँ भन्नुभएको छ। विडम्बना छ लिम्बानी नेता त्यता नेताहरूप्रति मेरो मन मस्तिष्कबाट मुटु भए ट्युमर भएको छ अरे। अब यस्तो हुनु पर्यो सर, के गर्ने? तिल लिम्बू लाउती अञ्चल दाजु हेरिराख्नु भएको छ प्रवास युकेबाट। खोइ दाजु कल गर्नु छोड्नुभयो त तपाईँले, किन हो, बिर्सिनु भयो जस्तो छ। अनि जीवन खम्बोजीले भन्नुभएको छ गुड भन्नुभएको छ। लोकेन्द्रले हेरिराख्नु भएको छ, वाचिङ गर्नुभएको छ, धेरै धेरै धन्यवाद। सोमराज भाइले आज धेरै मलाई एसएमएस गर्नुभएको छ, म हेरिरहेको छु। लिम्बुवान मञ्चको पहिलादेखि नै आएको छ त, मञ्चको पहिलादेखि नै आएको छ त, के आएको छ भाइ मैले जानिनँ। सोमराज माबोजी सेवारो, ल दाजै भन्नुभएको छ, ल सेवारो खतरा आयो है भन्नुहोस्, ल खतरै हो। मिला लिङदेनजी सेवारो, रेसोसो तामाङजी फ्याफुल्लो, सोमराज भाइले हेरिराख्नु भएको छ। टेकराज पङदाक लिम्बुज्यू सेवारो, जय लिम्बुवान भन्नुभएको छ, सर भन्नुभएको छ, काङसरी अभिवादन टेकराजजी। अनि खोइ त अभिषेकजी कालो झन्डा लिएर विजयपुर दरबार घेराउ जानुभएको भन्नुभएको थियो। हामी जाने नै छौँ, हामी यहाँ पर्खिरहेछौँ। हाम्रो रिया श्रेष्ठ मोडेल तथा डान्सर मलेसिया मात्रै नभएर एसियाकै पहिलो नम्बरमा आउनुहुने हाम्रो काठमाडौँ केटिएमका हाम्रो आदिवासी जनजाति चेली रिया श्रेष्ठले पनि हेरिराख्नु भएको छ। मेरो हृदयदेखि नमन भन्न चाहन्छु यहाँलाई। र आफ्नो मातृभूमि र भूमि कसैले खोसाउँछ, कसैले आफ्नो चाहिँ छोराछोरी खोसाएर आफ्नो माटो खोसाएर लान्छ भने त्यसलाई हामी छोड्ने पाउँदैन है। यो हाम्रो भनाइ हो, हिजो पनि भन्यो, आज पनि भनेको छौँ र भोलि पनि हामी भन्नेछौँ, यो कुरामा दुईमा छैन। र शिशिर फागोजी सेवारो, शैलेन लिम्बुजी सन्स नेताज्यू भन्नुभएको छ। हाङसा खापुङजी कता हराउनु भयो मलेसियाबाट आएर? सर यसरी हुँदैन है, यसरी आउँदैन है, यसरी घरभित्र बसेर के अरे कुनामा बसेर दुनामा खानु हुँदैन सर। जायज कुरो राख्नुभयो, अति भयो, अति उठाउनु नै पर्ने कुरो उठाउनु भयो, जय लिम्बुवान भन्नुभएको छ विल्सन लाउतेजीले। आवाजको आमाले पनि वाचिङ गर्नुभएको छ सेवारो, दिपेन राईजी सेवारो, जीवन फोम्बोजी सेवारो, चन्द्र लामा अनुरागजी फ्याफुल्लो भन्न चाहन्छु। यहाँहरू सम्पूर्ण 100वटा प्रवासभन्दा माथिबाट मलाई वाचिङ गर्नुहुने मेरा आदरणीय नेताहरू, मेरो पत्रकार बन्धुहरू, मेरा पहिला माओवादीमा सँगै हिँडेका प्लाटुन कमान्डरहरू, साथीहरू र सम्पूर्ण अग्रज नेताहरू, सम्पूर्ण लिम्बुवानी दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण नेपाली दाजुभाइ भाइ बहिनीहरूलाई म यहाँलाई हृदयदेखि काङ्सरी अभिवादन टक्र्याउन चाहन्छु। यति भन्दै तपाईँहरूको माझबाट अहिलेलाई म बिदा हुन चाहन्छु होला। तर को एकजना साथी आउनुभएको छ हेरौँ, उहाँलाई स्वागत गरौँ। मसँग एडिटिङ हुनु चाहनुहुँदैछ, जानुभयो, उहाँ आउनु सक्नु भएन, किन हो? प्लिज उहाँ आउनु भएन। यति भन्दै मैले यो लाइभ भिडियो जम्का भेटमा कार्यक्रममा म यहीँ राख्दै यो आजको विशेष हाम्रो विषय थियो अरुण सप्तकोशी पूर्व लिम्बुवानको ऐतिहासिक थाकथलो विजयपुरको बिजयपुर राजधानीमा त्यहाँ चाहिँ एकात्मक राज्य सत्ता बनाउने सन्दर्भको कुराकानी हो। फेरि तपाईँहरूको माझमा भरे बेलुकी यस्तै ताजा ताजा अपडेट लिएर आउने साथ आजको दिन शुभमय बितोस्, सुखमय बितोस्, यहाँहरूले चालेको सबै कुराहरू पुगोस्। हवस्, सेवारो, जय लिम्बू।